साथीहरू, सदा झैँ फेरि पनि म तपाईँहरू माझमा यो फास्ट्यागको पछिल्लो अपडेट लिएर आएको छु। यहाँहरूलाई सधैँ मैले पछिल्लो अपडेट ल्याउने गरेको हो। र पनि यो फरक फरक ठाउँको अपडेटहरू तपाईँहरूलाई मैले क्रमिक रूपमा प्रस्तुत गरेको छु। यो चाहिँ बकै गाउँपालिका वार्ड नम्बर 7 मै पर्ने हर्दामा खोल्सामा बन्दै गरेको। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई अझै र हर्दाको बिचमा बनेको खोल्साको देखाएको थिएँ भने यो चाहिँ हर्दाकै खोल्सामा बन्दै गरेको एउटा पुल हो, कलबोर्डवाला पुल। फास्ट्यागको ठुलै पुल हुन्छ यो, कलबोर्ड जस्तो भएर कलबोर्ड भए पनि यो चाहिँ एकदम ठुलो नै हुन्छ नर्मली हामीले अन्तमा भन्दा। र म त्यही भिडियोहरू देखाउन गएको छु, हेर्नुहोला, हेरेर साथ दिनुहोला र लाइक प्रतिक्रिया दिनु नबिर्सिनु होला। काम एकदम तीव्र गतिमा अघि बढिरहेको छ। यहाँ धमाधम काम पनि भइरहेको छ, काम गर्ने साथीहरू पनि हुनुहुन्छ। यो खोल्सा हो, यो खोल्सा अहिले सुक्खा छ भने पानी बर्खामा एकदम ठुलो आउँछ। काम गर्ने साथी पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, एकदम तीव्र गतिमा बढिरहेको छ। अन्य अन्य भागमा एकदम तीव्र गतिमा बढेको छ। यहाँ पनि केही कामदार साथीहरूले काम गरिरहनु भएको छ। काम भइरहेछ। आशा गरौँ यसरी नै तपाईँलाई केही सुविधाहरू प्रदान गरिनेछ। भने मकवानपुर जिल्ला मकै गाउँपालिका वार्ड नम्बर 7 हर्दा भन्ने ठाउँमा बन्दै गरेको पुल, जसलाई कलबोर्ड नै भन्छ, कलबोर्ड मजबुत तरिकाले बनिएको छ। खोल्सामा उठान म तपाईँलाई माथिबाट पनि दृश्यहरू प्रयोग देखाउने नै छौँ। यसरी तीव्र गतिमा फास्ट्याग कामहरू यहाँ एकदम यसरी कामहरू मान्छेहरू पर्खिरहनु भएको छ। मैले पनि तपाईँहरूलाई पल्लोपट्टिको भाग यहाँहरूलाई आइरहेको जानकारी गराएको। यो काम तीव्र गतिमा यो फास्ट ट्र्याक हो, फास्ट नै काम भइरहेको यहाँहरूलाई मैले देखाएको छु। यसरी नै काम तीव्र गतिमा हुँदै जाने हो भने धेरै समय नलाग्ला। हामीले जुन देशी त्यो देशी खाद्य भने धेरै समय नलाग्न पनि सक्छ। यसरी गतिमा काम हुँदै गए तापनि पक्कै पनि यो फास्ट्यागले चाहिँ नेपाल लगायत विशेष गरी यस छेउछाउ यस भेगका विकासमा चाहिँ एउटा छुट्टै नै एकदम फड्को मार्ने छ। किनभने हामी हेर्न सक्छौँ एकदम तीव्र गतिमा एकदम मजबुत तरिकाले एकदम लेटेस्ट तरिकाले निर्माण कामहरू भइरहेको देख्न सक्छौँ। जो एकदम ठुलो आयोजना पनि हो यसले गर्दा यस क्षेत्रका यस भेगका जनताहरूलाई। पक्कै पनि अपेक्षा गरौँ, केही समय कुरौँ, हामीले बाटोलाई प्रयोग गर्न पाउँछौँ, हामी हेर्न सक्छौँ, जान पाउँछौँ। र म साथीहरूलाई निरन्तर रूपमा बनिसके पछाडि बाटोको स्वरूप पुरै परिवर्तन भइसके पछाडि, यो बाटो पूर्ण रूपमा निर्माण भइसके पछाडि पनि म यहाँहरूलाई देखाउने नै छु यहाँको इच्छा चाहना अनुसार। र म पछिल्लो दिनहरूमा टाढा टाढा गएर पनि यहाँहरूलाई फास्ट्यागको विभिन्न ठाउँहरूमा पुगेर पनि यो भिडियोको अपडेट दिने कोसिसहरू म गर्छु तपाईँहरूलाई। पक्कै पनि यहाँ निरन्तर रूपमा भिडियोहरू ल्याउने छौँ, अपडेटहरू दिँदै जाने छौँ यहाँहरूको माझमा। यहाँहरूले अझै साथ दिनुभयो र बाँकी दिनहरूमा यसै साथ सहयोग यहाँहरूबाट पाइरहने मैले अपेक्षा गरेको छु। साथीहरू, यस्तो अवस्था छ फास्ट्याग।
आउने नै छौँ। लेटेस्ट अपडेटहरू यहाँको माझमा लिएर म निरन्तर रूपमा आउने नै छु। त्यसको लागि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर सबै गर्नु नभुल्नु होला भन्दै म आजको यो भिडियोबाट यहाँको माझबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, अहिलेलाई बाई, फेरि भेटौँला है त। हस् त ल।